जय मसीह। ल दीपक सर।
ल ल ल।
जय मसीह
जय मसीह।
सबैलाई जय मसीह। हामी आजको सेवा सङ्गति सुरु गर्नेछौँ। सेवा सङ्गति सुरु गर्नुभन्दा अगाडि हामी छोटो प्रार्थना गरौँ अनि हामी सुरु गर्नेछौँ। प्रभु धन्यवाद यो सुन्दर समयको निम्ति आज फेरि नै यसरी अनलाइनबाट फेरि दोस्रो मिटिङ को सङ्गति गर्ने मौका तपाईँले दिनुभयो। धन्यवाद चढाउँदछु। हामी केही गीत कोरसहरू गाउनेछौँ, तपाईँको महिमाको निम्ति हामी गाउनेछौँ, उचाल्नेछौँ। हामीसँग हुनुहोस्, हामीलाई सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्दछु। आशिषमय वचनहरू हामी सुन्नेछौँ, त्यसमा पनि हामीलाई सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्दछु। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस् हामी 2 नम्बर कोरस गाउँ। जिउँदो छ जिउँदो छ।
नम्बर कोरस
2 नम्बर 2 नम्बर कोरस गाउँ है हामी।
जिउँदो छ
मेरो मनमा येशू जिउँदो छ, सङ्कटमा मेरो सहारा येशू सदा जिउँदो छ, जिउँदो छ येशू जिउँदो छ, मेरो मनमा येशू जिउँदो छ, सङ्कटमा मेरो सहारा
जिउँदो छ, बिडी।
प्रभुलाई धन्यवाद भएको होस्। हामी ढिलो नगरिकन हामी भजन गीत तर्फ जानेछौँ। हामी 291 भजन गीत चाहिँ हामी गाउने। 91 है। स्वर्गको ढोका खुलेछ उनीको कृपाले, माया गरेर पापीहरूलाई उनीले बचाए। सबैलाई, सम्झेको सबैलाई, मुक्तिको एउटा गीतले सत्यको सन्देश प्रभुलाई धन्यवाद भएको होस्। यो गीतलाई पनि हामीले राम्रोसँग गाउन सक्यौँ। हामी ढिलो नगरिकन अब हामी स्तुति प्रशंसामा जानुभन्दा अगाडि हामी बाइबलको केही खण्डहरू हामी हेर्नेछौँ। भजन सङ्ग्रह 117 हामी हेर्नेछौँ। दुई पद मात्रै छ, सबैले बाइबल पल्टाउन सक्नुहुनेछ। म पढ्नेछु, दुई पद मात्रै छ यहाँनिर। परमप्रभुको स्तुति भनेर लेखिएको छ। एक पद, हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। साँच्चै नै यो दुई पद चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि यहाँनिर चाहिँ सबै जातिका मानिसहरू भनिएको छ। यसको मतलब हामी विश्वासी जनहरूलाई मात्र होइन, प्रभुलाई नचिन्ने व्यक्तिहरूलाई पनि यहाँनिर चाहिँ परमेश्वरले चाहिँ स्तुति गर्नुपर्छ भन्ने कुरा चाहिँ लेखिएको छ। अनि आज तपाईँ अनि म चाहिँ प्रभुलाई चिनेको कारणले गर्दाखेरि हामी यस समय यसरी प्रशंसा महिमा गर्ने मौका चाहिँ उहाँले दिनुभएको छ। आज धेरै मानिसहरू यो प्रशंसा महिमा यो सङ्गतिबाट चाहिँ एकदमै टाढा अनि वञ्चित भएको छ। हामी उनीहरूको निम्ति नै अहिले प्रार्थना गर्नेछौँ हामी। अनि यस गरी हामी चाहिँ परमेश्वरलाई उचाल्नेछौँ, महिमा दिनेछौँ। उहाँले गर्नुभएको कामको निम्ति हामी प्रशंसा आराधना हामी गर्नेछौँ। अनि यहाँनिर हामी पढ्दै जान्छौँ भने भजन सङ्ग्रहको केही पदहरूमा हामी 84 को 84 को हामी 10 मा हेर्छौँ भने म छोटो पढ्नेछु यहाँनिर। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका 1000 दिनभन्दा चाहिँ उत्तम छ भनेर लेखिएको छ। अहिले यो समयमा यो कोभिड-19 ले गर्दाखेरि हामी घरमै सेवा सङ्गति गर्न पाएका छौँ। एकदमै त्यो राम्रो कुरा पनि हो। तर हामी चर्चमा यदि हुने हो भने त्यहाँनिर छुट्टै एउटा खुसियाली चाहिँ हुने हुन्छ। अनि मैले यहाँ भने जस्तै यो पदमा पढे जसरी तपाईँको मन्दिरभित्रको एक दिन चाहिँ अरू ठाउँका 1000 दिनभन्दा चाहिँ उत्तम छ भनेर चाहिँ लेखिएको छ। साँच्चै नै हामीलाई एकदमै त्यो यो परिस्थितिले हामीलाई एकदमै त्यो जान पनि सकिरहेको छैन प्रभुको भवनमा। अनि हामीलाई एकदमै मनमा एकदमै पीडा त्योहरू पनि छ। तर पनि हामी यसरी सङ्गति गर्न पाउँदाखेरि हामी एउटै मण्डली परिवार चर्चमै भए जस्तो फिल चाहिँ हामी गर्छौँ। त्यसलाई चाहिँ हामी उत्तम चाहिँ ठान्नु पर्दछ। अब यस गरी हामी स्तुति प्रशंसामा हामी जानेछौँ। हामी 30 नम्बर कोरस गाउनेछौँ अनि प्रभुलाई महिमा प्रशंसा चाहिँ हामी दिनेछौँ।
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाममा, हात उचाल्दछु तपाईँको नाममा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
सबै मुख खोलेर परमेश्वरलाई महिमा दिनेछौँ, उहाँलाई उचाल्नेछौँ। साँच्चै नै उहाँले गर्नुभएको त्यो कामहरूलाई हामी सम्झिनेछौँ। यस गरी साँच्चै नै हामी प्रभुलाई धन्यवाद चढाउँदछौँ। अनि यो कोभिड-19ले धेरै विश्वासी जनहरूलाई सँगै संसारलाई नै एकदमै हामी धन्यवाद चढाउँदछौँ। यस गरी यसरी अनलाइनबाट नजिक हुने मौका दिनुभएको छ। हामी धन्यवाद चढाउँदछौँ, तपाईँलाई उचाल्दछौँ, हामी अँगाल्दछौँ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। स्वर्गीय पिता, तपाईँको उपस्थितिमा साँच्चै नै हामीलाई तपाईँले खडा गर्नुभएको छ, उचाल्ने मौका तपाईँले दिनुभएको छ, हामी धन्यवाद चढाउँदछौँ। अरू दिनहरूभन्दा प्रभु, हामीले उत्तम दिन भन्ने प्रभु, तपाईँको घरमा रहन्छौँ हुनेछ त्यो अति उत्तम रहेको हामीलाई महसुस गर्दछौँ। हामीलाई यो अवधिमा धेरै अप्ठ्यारो परिस्थितिमा हामीमा छ, तर पनि हामी यसरी उचाल्दछौँ, यस गरी हामी अँगाल्दछौँ, यस गरी हामी उचाल्दछौँ। प्रशंसा हामी चढाउँदछौँ।
येशू हामी उचाल्छ, राजा घोषणा गर्दछ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछ। हाम्रो स्तुतिमा राज गर्नुभयो, हाम्रो स्तुतिमा राज गर्नुभयो, हाम्रो स्तुतिमा राज गर्नुभयो, हाम्रो येशू राज गर्नुभयो, हाम्रो येशू राज गर्नुभयो। येशू हामी उचाल्छ, राजा घोषणा गर्दछ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछ। हाम्रो स्तुतिमा राज गर्नु, हाम्रो स्तुतिमा राज गर्नु, हाम्रो येशू राज गर्नु, हाम्रो येशू राज गर्नु।
हे सबै जाति जातिका मानिस हो, परमप्रभुको प्रशंसा गर। हे सबै जन हो, उहाँको जय जयकार गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो छोटो समय तपाईँले हामीलाई दिनुभयो। यसरी यतिका आत्माहरू तपाईँले फेला गराइकन यो सङ्गति गर्ने मौका तपाईँले दिनुभएको छ। हामी धन्यवाद चढाउँदछौँ। तपाईँको महिमा अनि प्रशंसा हाम्रो जीवनबाट सधैँ नै सधैँ यस गरी हुन सकेको होस् अनि म प्रार्थना गर्दछु। तपाईँको नामलाई हामी उचाल्दछौँ। यतिका आत्माहरूले तपाईँको निम्ति प्रशंसा अनि महिमाको भेटीहरू चढाएको छ, तपाईँले ग्रहण गर्नुभएको छ, हामी विश्वास गर्दछौँ। साँच्चै नै तपाईँको महिमा हामी प्रशंसाको निम्ति हामी धन्यवाद चढाउँदछौँ। अहिले देशमा फैलिएको कोभिड-19 ले साँच्चै नै आज यो विश्वलाई नै एकदमै डर अनि त्रास अनि धेरै चिन्ता अनि दुःख बनाएको छ। भए तापनि प्रभु हामी तपाईँको प्रशंसा महिमा गर्नलाई हामी पछि हट्ने छैनौँ। हामी विभिन्न प्रविधिबाट प्रभु हामी तपाईँलाई प्रशंसा महिमा चढाउनेछौँ प्रभु। साँच्चै नै हुनसक्छ हामी एक दुई परिवार मिलेर सङ्गति गर्न किन नहोस् प्रभु, साँच्चै नै तपाईँको महिमाको निम्ति प्रशंसाको निम्ति हामी पछि चाहिँ हट्ने छैनौँ प्रभु। तपाईँलाई हामी उचाल्नेछौँ, तपाईँको निम्ति हामी प्रशंसा अनि महिमा गर्नेछौँ प्रभु। अनि हामी धन्यवाद चढाउँदछौँ। यो सुन्दर समयको निम्ति हामी धन्यवाद चढाउँदै प्रभु छोटो बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा। आउनुहोस्, हामी भेटी उठाउनेछौँ। हामी 20 नम्बर कोरस गाउनेछौँ। आफ्नो ठाउँमा तपाईँले उठाउन सक्नुहुनेछ। 20 नम्बर कोरस चाहिँ हामी गाउनेछौँ। लिनुहोस् त।
लिनुहोस् त अर्पण छौँ, लिनुहोस् मन चढाउँछौँ, लिनुहोस् त पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त अर्पण छौँ, लिनुहोस् मन चढाउँछौँ, लिनुहोस् त पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि जानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त अर्पण छौँ, लिनुहोस् मन चढाउँछौँ, लिनुहोस् त पिता तपाईँकै हो, तपाईँकै हो।
प्रभुलाई धन्यवाद भएको होस् यस समय। अब हामी वचन र भेटीको निम्ति प्रार्थना हामी गर्ने नै छौँ। त्योभन्दा अगाडि हामी प्रार्थनाको विषयहरू पनि हामी सुन्नेछौँ। तपाईँहरूले आफ्नो प्रार्थनाको विषयहरू भन्न सक्नुहुनेछ है, माइक अन गरेर भन्नुहोस्। अनि हामी त्यो विषयको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। अनि म आफै पनि भन्नेछु, अहिले तपाईँहरूको आफ्नो विषयहरू छ भन्ने चाहिँ भन्न सक्नुहुनेछ है। सबै ठिकै छ जस्तो लाग्यो। ठिकै छ, हामी प्रार्थना गर्नेछु। वचन र भेटीको निम्ति चाहिँ हाम्रो सङ्गीत दाइले गर्नुहुनेछ। सङ्गीत दाइले गर्नुहुनेछ भने अर्को चाहिँ हामी देशको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। देशमा फैलिएको, अहिले विश्वभरि नै फैलिएको यो कोभिड-19 को निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। आजको दिनसम्म हामीलाई परमेश्वरले सहायता सुरक्षा गर्नुभयो, त्यसको निम्ति धन्यवाद। अनि अरू व्यक्तिहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। अझै विभिन्न धेरै व्यक्तिहरूलाई त्यो सङ्क्रमित भएको छ, धेरै मानिसहरू चाहिँ मरिएको छ, मृत्युदर होइन एकदमै धेरै भएको छ। हामी त्यसको निम्ति पनि प्रार्थना गर्नेछौँ, प्रभुले शान्ति दिनुभएको होस्। अनि हामीलाई आजको दिनसम्म सहायता सुरक्षा गर्नुभएको छ, अनि अझै परमेश्वरले सहायता सुरक्षा चाहिँ दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। त्यो सँगै अहिले यो पढाइको क्षेत्रमा अहिले हेर्ने हो भने कोभिड-19ले धेरै कुराहरू रोकिएको छ। अनि यो अनलाइन क्लासमा पनि कतिपय स्कुलहरूमा चाहिँ सञ्चालन भएको छ भने कति ठाउँमा अझै भएको छैन। अनि प्रभुले एकदमै एउटा समयहरू मिलाउन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। कति ठाउँमा भइरहेको छ, भाइ बहिनीहरूले पढ्न पाइरहेको छ, उनीहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। सँगै अहिले यो कोभिड-19ले गर्दाखेरि साँच्चै धेरै मानिसहरूले चाहिँ कामहरूमा चाहिँ अलि कामहरू चाहिँ गर्न पाइरहेको छैन। हामी त्यो कामको निम्ति पनि प्रार्थना गर्नेछौँ। अनि देश विदेशमा उनीहरूको निम्ति पनि प्रार्थना गर्नेछौँ। प्रभुको सहायता सुरक्षा हुन सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ हाम्रो विश्वासीजनहरूको निम्ति पनि। अनि त्यो सँगै अब केही यो सङ्गतिपछि सन्डे स्कुलको सङ्गतिहरू पनि हुनेछ, त्यसको निम्ति नै हामी प्रार्थना गर्नेछौँ। यो सङ्गतिहरू चाहिँ अबको हप्ताहरूमा चाहिँ हुनेछ। त्यो कुराहरू अब युथमा चाहिँ हामी त्यो कुराहरू गर्नेछौँ। यो सबै समेटेर चाहिँ हाम्रो अनिल दाइले चाहिँ गर्नुहुनेछ भने वचन र भेटीको निम्ति चाहिँ हाम्रो सङ्गीत दाइले गर्नुहुनेछ। आउनुहोस्, अब हामी चाहिँ प्रार्थनामा चाहिँ जानेछौँ।
आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद चढाउँछौँ। साँच्चै नै प्रभु यो जुमबाट भए पनि हामीलाई यो सङ्गति गर्नलाई यो अवसर मौका दिनुभयो। अनि प्रभु तपाईँको नाउँलाई हामीले उचालेका छौँ। अनि अहिले विशेष प्रभु जुन प्रार्थना हामीले तपाईँकोमा ल्याउँदैछौँ प्रभु, सबै तपाईँको हातमा राख्छौँ। यो अवस्थाहरूमा प्रभु तपाईँको सहायता अनुग्रह भएको होस्। हामी प्रत्येकसँग तपाईँ भइदिनुहोस्। साप्ताहिक सङ्गतिहरू, विभिन्न सङ्गतिहरू हुन नसके तापनि यो सङ्गतिहरूमा प्रभु यो अनलाइन सङ्गतिहरूबाट तपाईँको महिमा भएको होस्। हामी प्रत्येक परिवारलाई तपाईँको सुरक्षा सहायता दिनुहोस्, तपाईँको अनुग्रह, तपाईँको आशिष दिनुहोस्। कति अभावहरू हुनसक्छ तपाईँले नै जुटाइदिनुहोस् प्रभु। अनि जुन फेरि यसपछि टिनेज हाम्रो बाल सङ्गतिहरू, युथ सङ्गतिहरू अनलाइनबाटै हुँदैछ भन्ने कुराहरू छ प्रभु, प्रत्येकमा प्रभु तपाईँको आशिष भएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै यो छोटो पनि प्रार्थना येशू ख्रीष्टको नाममा माग्छौँ, आमेन। माफ गर्नुहोस् है, यता आफूले डिस्टर्ब गरेँ।
हुन्छ, हामी वचन र भेटीको लागि पनि प्रार्थना गर्नेछौँ। महान अनि जीवित दयालु सर्वशक्तिमान परमेश्वर पिता हुनुहोस् तपाईँलाई यस घडी प्रभु हामी तपाईँको प्रभु यो अत्यन्तै प्रभु यो गाह्रो अवस्थामा पनि प्रभु तपाईँले यो हामीलाई यो अनलाइन प्रभु यो छोटो प्रभु यो सङ्गति गर्नलाई तपाईँ हामी प्रत्येकलाई यसरी परिवारजनहरू मिलेर तपाईँले यो समय हामीलाई दिनुभएको लागि हामी विशेष हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। अनि अहिले हामीले प्रभु अनि जुन आफ्नो घरमा प्रभु आफ्नो परिवारहरूद्वारा प्रभु हामीले भेटीहरू सङ्कलन गरेका छौँ, त्यो भेटीबाट प्रभु तपाईँको महिमा भएको होस् पिता प्रभु। अनि जो अतिले पनि प्रभु अनि आफ्नो मुठीहरू खोल्नु भएको छ प्रत्येकलाई प्रभु तपाईँ आशिष दिनुहोस् प्रभु। त्यो घरमा प्रत्येकको घरमा प्रभु तपाईँ आशिष अनि अनुग्रह खनाउनुहोस् भनी बिन्ती प्रार्थना गर्दछु प्रभु। अनि अब हामी प्रभु हामी वचनहरू हामी सुन्नेछौँ प्रभु। अनि जुन जुन वक्ताले अनि हाम्रो निम्ति त्यो वचनहरू तयार पार्नु भएको छ उहाँसँग प्रभु तपाईँ रहनुहोस्। अनि हामीलाई प्रभु वचन सुन्नेहरूमा पनि प्रभु त्यो एउटा असल बिउ प्रभु त्यो असल जमिनमा छरिए जस्तै हाम्रो जीवनमा त्यो उम्रिन सकेको होस् प्रभु। अनि हामी सुन्ने मात्र होइन प्रभु, अनि त्यही अनुसार प्रभु हामी वचन अनुसार जिउनलाई तपाईँ सहायता मद्दत गर्नुहोस्। हामी प्रत्येकको हृदयमा तपाईँ काम गर्नुहोस् प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु प्यार गर्ने मुक्तिदाता येशू ख्रीष्टकै नाउँमा, आमेन।
धन्यवाद अनिल दाई र सङ्गीत दाईलाई प्रार्थनाको निम्ति। अब हामी ढिलो नगरिकन हामी वचनतर्फ जानेछौँ। परमेश्वरको आशिष हामी सुन्नेछौँ। हाम्रो लुका अङ्कललाई हामी यो समय दिनेछौँ। लुका अङ्कल, ताली बजाउनेछ, ताली बजाएर हुन्छ। अङ्कल तपाईँको माइक चाहिँ अफ छ, अन गर्नुहोस्।
सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह र यो समयको लागि धन्यवाद। आज जे होस् यो जुमबाट पहिलोचोटि परमेश्वरको वचन पढ्न लागिरहेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी ढिलो नगरिकन परमेश्वरको वचनतर्फ जानेछौँ। मेरो साथमा परमेश्वरको वचन लुकाको सुसमाचार 8 अध्यायको 19 देखि 21 पद खोल्नुहोस् अनि तपाईँहरूको अगाडि म पढिदिनेछु। 19 पदमा यसरी लेखेको छ, उहाँका आमा र भाइहरू उहाँ कहाँ आए, तर भिडले गर्दा उहाँको नजिक आउन सकेनन्। 20 पद, उहाँलाई कसैले भने, तपाईँका आमा र भाइहरू तपाईँलाई भेट गर्ने इच्छाले बाहिर उभिरहेका छन्। तर उहाँ 21 पद, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मेरी आमा र मेरा भाइहरू तिनै हुन् जसले परमेश्वरको वचन सुन्छन् र त्यो पालन गर्छन्। आज म येशूसँगको हाम्रो सम्बन्ध कसरी मजबुत पार्न सक्छौँ, कसरी बलियो पार्न सक्छौँ, कसरी सुमधुर पार्न सक्छौँ भन्ने विषय राख्न चाहन्छु। जबसम्म हाम्रो जीवन परिवर्तन भएको हुँदैन, हाम्रो जीवनमा फल फल्दैन। अनि जीवन परिवर्तन हुनको लागि परमेश्वरसँग हाम्रो सम्बन्ध मजबुत हुनुपर्छ, ठिक हुनुपर्छ। यहाँनिर चाहिँ हामीले भर्खरै पढ्यौँ, यीशु ख्रीष्ट चाहिँ भिडको बिचमा हुनुहुन्थ्यो अनि उहाँको आमा र भाइहरू बाहिर चाहिँ उहाँलाई भेट्नको लागि आएका थिए। ले प्रभुको सामु जानु पाएको थिएन। अनि केही चेलाहरूले भन्नुभयो कि तपाईँको आमा र भाइहरू चाहिँ तपाईँलाई भेट्नको लागि आउनुभएका छन्, आएका छन्। तर प्रभुले उनीहरूलाई भन्नुभयो, मेरा भाइ, मेरा आमा र मेरा भाइहरू तिनै हुन् जसले वचन सुन्छ, मेरो वचन सुन्छ र त्यसलाई पालन गर्छ। यसकारण आज हामीले चाहिँ खास गरेर परमेश्वरसँग चाहिँ हाम्रो सम्बन्ध ठिक गर्नुको लागि उहाँको चाहिँ आज्ञाहरू पालन गर्नुपर्छ। त्यस कारणले हामीले उहाँको वचन सुनेर त्यसलाई पालन गर्यौँ भने मात्र हामी उहाँको सन्तान हुने रहेछौँ। हाम्रो सम्बन्ध उहाँसँग ठिक हुने रहेछ। तर वचन सुनेर त्यसलाई पालन गरेनौँ भने ठिक हुने रहेनछ। वचन सुनेर त्यसलाई पालन गर्यौँ भने ठिक हुने रहेछ भन्ने कुरा चाहिँ यो खण्डबाट हामीले थाहा पाउन सकेका छौँ। त्यस कारणले अहिले मैले यसलाई चाहिँ अझ स्पष्ट पार्नको लागि, अझ यसलाई पुष्टि गर्नको लागि म चाहिँ तपाईँहरूको सामुन्ने म चारवटा चाहिँ खण्ड राख्न चाहन्छु। त्यो खण्डहरू, पहिलो खण्ड चाहिँ हामीमा येशूलाई हाम्रो सम्बन्ध परमेश्वरसँग गाढा गर्नुको लागि हामीमा येशूलाई हेर्ने इच्छा, येशूलाई हेर्ने इच्छा हुन आवश्यक छ। अनि पहिलाको जमानामा येशू चाहिँ संसारमा हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ मानिसहरूले शारीरिक आँखाले हेर्थे। तर अहिले चाहिँ हामीले शारीरिक आँखाले हेर्न सक्दैनौँ। अहिले चाहिँ हामीले चाहिँ हाम्रो हृदयको आँखाले, मनको आँखाले हामी हेर्न आवश्यक छ। त्यस कारणले हाम्रो हृदयले चाहिँ परमेश्वरलाई हामीले कसरी हेरेका छौँ र हाम्रो इच्छा छ कि छैन, त्यो कुरा चाहिँ मुख्य कुरा हुन आउँछ। जब हामीहरू येशूसँगको सम्बन्ध ठिक गर्न चाहन्छौँ भने येशूलाई हाम्रो शारीरिक आँखाले होइन, मनको आँखाले, हृदयको आँखाले हेर्ने चाहना गर्नुपर्छ। अनि मात्र हाम्रो जीवनमा ठुलो परिवर्तन आउँछ। अनि के के परिवर्तन आउँछ, के के परिवर्तन हुन्छ, म परमेश्वरको वचनबाट एउटा दृष्टान्त राखेर उसको जीवनमा भएको परिवर्तनबाट हाम्रो जीवनमा परिवर्तन भएको छ कि छैन हेर्नेछौँ। दृष्टान्त चाहिँ परमेश्वरको वचन लुका 19 अध्यायको 1 देखि 10 पदमा जुन चाहिँ जक्कै भनेर भन्थ्यौँ, यहाँनिर चाहिँ जखायस जब चाहिँ जखायसको घरमा यीशु जानुभयो, अनि जखायसले चाहिँ यीशु गएको कारणले जखायसको हृदयमा चाहिँ धेरै परिवर्तन आयो। पहिलो कुरो चाहिँ उसले भन्यो, मेरो धन सम्पत्तिको आधा भाग म चाहिँ गरिबहरूलाई बाँडिदिन्छु, अनि केही अन्याय गरेर लिएको छु भने पनि 4 गुणा फिर्ता गरिदिन्छु भनेर भनेको छ। यस कारणले पहिलो हाम्रो जखायसको विचार परिवर्तन भएको छ, अनि अर्को कुरो चाहिँ उसको व्यवहार परिवर्तन भएको छ, र तेस्रो कुरो चाहिँ उसको आहार परिवर्तन भएको छ। यहाँ तिनवटा कुरा यीशु ख्रीष्ट जब हाम्रो जीवनमा आउनुहुन्छ तब हाम्रो चाहिँ एउटा विचार परिवर्तन हुन्छ है, अनि त्यसपछि हाम्रो व्यवहार परिवर्तन हुन्छ, अनि हाम्रो आहार परिवर्तन हुन्छ। विचार भनेको चाहिँ उसले चाहिँ जहिले पनि जखायसले आफूले मात्रै कमाउने होइन, ठगेर हुन्छ कसरी हुन्छ कमाउने कुरा थियो। तर उसले अहिले भनेको छ, मैले जति धन सम्पत्ति कमाएको थिएँ त्यसको आधा भाग म गरिबहरूलाई दिन्छु। अनि त्यसपछि अन्याय गरेर लिएको छ भने है, उसले व्यवहार थियो उसको अन्याय गर्ने त्यसको खालको, म चाहिँ 4 गुणा फिर्ता गरिदिन्छु। अनि आहार ठगेर अन्याय गरेर लिने कुराहरू उसको जीवनमा थियो, त्यो पनि परिवर्तन भएको थियो। यस कारणले चाहिँ जब चाहिँ यीशु ख्रीष्टलाई हाम्रो हृदयले, हाम्रो भित्र हृदयले हेर्ने इच्छा गर्छौँ, अनि यीशु चाहिँ हाम्रो हृदयको घरमा आउनुहुन्छ भनेदेखि यो तिनवटा कुरा चाहिँ परिवर्तन भएको हुनुपर्छ है। किनभने हाम्रो विचार परिवर्तन हुनुपर्छ, अनि हाम्रो व्यवहार परिवर्तन हुनुपर्छ, अनि हाम्रो आहार परिवर्तन है। यो तीनवटा कुरा चाहिँ यो जक्कैको जीवनबाट हामीले थाहा पाउँछौँ। त्यस कारणले चाहिँ हामीले यीशुलाई यदि हाम्रो जीवनमा ग्रहण गरेका छौँ र हामीले निम्त्याएका छौँ, हाम्रो हृदयको घरमा यीशु आउनुभएको छ भने पक्कै पनि हाम्रो यो तीनवटा कुरा परिवर्तन भएको हुनुपर्छ। यदि हाम्रो परिवर्तन भएको छैन भनेदेखि येशू ख्रीष्ट हाम्रो हृदयको घरमा आउनु भएको हुँदैन। त्यस कारणले हामी आज सोच्नु आवश्यक छ कि प्रभु येशू हाम्रो हृदयको घरमा आउनुभएको छ कि छैन, हाम्रो विचार परिवर्तन भएको छ कि छैन, हाम्रो व्यवहार परिवर्तन भएको छ कि छैन, हाम्रो आहार परिवर्तन भएको छ कि छैन, हामीले सोच्न आवश्यक छ। अब म चाहिँ ढिलो नगरेर यो बिचमा गडबड भएको कारणले म दोस्रो खण्डमा जान चाहन्छु। यीशुलाई चिन्न आवश्यक छ। दोस्रो खण्ड पत्रुसले चाहिँ यसलाई म छोटोमा भन्छु। पत्रुसले चाहिँ जब जाल हान्नुभयो, यीशु ख्रीष्टले पत्रुसलाई भन्नुभयो, तिमीले गहिरोमा लगेर समुद्रमा जाल हान। तर पत्रुसले चाहिँ रातभरि हामीले दुःख गरेर एउटा पनि फेला पारेको छैनौँ प्रभु, तर तपाईँले भन्नुहुन्छ भने म हान्छु भनेर पत्रुसले भन्नुभयो। अनि पत्रुसले गहिरोमा लगेर जाल हान्यो अनि यति थुप्रो माछा पक्रियो। अनि त्यसपछि पत्रुसले चाहिँ यीशुलाई हेऱ्यो अनि त्यतिखेरसम्म यीशु को हुनुहुँदो रहेछ भनेको भित्र हृदयले चाहिँ उसलाई चिनेको थिएन। हेऱ्यो अनि पत्रुसले के भन्यो, प्रभु मबाट गइहाल्नुहोस्, जाइजानुहोस्, किनभने म पापी छु भनेर पत्रुसले भन्यो। त्यस कारणले हामीले हाम्रो पाप कस्तो छ प्रभुलाई यदि हामी चिन्छौँ भनेदेखि हाम्रो हृदयको हामीले गरेका अपराधहरू, पापहरू हामी थाहा गर्न सक्छौँ। त्यस कारणले चाहिँ यीशुसँग सम्बन्ध गर्नुको लागि यीशुलाई हामीले चिन्नुपर्छ दोस्रो है। अनि जब चिन्छौँ, जब उहाँलाई चिन्छौँ, तब चाहिँ हामीले गरेका अपराधहरू थाहा पाउँछौँ। त्यस कारणले चाहिँ अब तेस्रो कुरो छ, येशूलाई चाहिँ भेट्नुपर्छ, येशूलाई भेट्नुपर्छ। यो चाहिँ लुकाको 7 अध्यायको 36 देखि 50 पदसम्म छ। एउटा पापिनी स्त्रीले येशू ख्रीष्टलाई भेट्यो है। मलाई यसलाई छोटकै भन्छु किनभने समय बिचमा गइसकेको छ। येशू ख्रीष्टले पापिनी स्त्रीले येशू ख्रीष्टलाई भेट्यो अनि उसले चाहिँ आफ्नो आँसुले उसको खुट्टा पुछ्यो, त्यस कारणले पुछ्यो है। अनि अत्तर, महँगो अत्तर खनायो। त्यस कारणले चाहिँ येशू ख्रीष्ट, त्यो पापिनी स्त्री चाहिँ येशू ख्रीष्ट चाहिँ एकदमै परमेश्वर हुनुहुन्छ, उहाँलाई भेट्नुपर्छ अनि मैले गरेको पापहरू अपराधहरू क्षमा हुन्छ भन्ने चाहिँ त्यो विचारले गएर उहाँले रोई रोइकन महँगो अत्तर चाहिँ खुट्टामा घसिकन उहाँले आँसुले भिजाइकन खुट्टाको पुस्नुभयो। त्यस कारणले चाहिँ प्रभुले चाहिँ क्षमा, प्रभुले क्षमा गर्नुभयो। त्यस कारणले चाहिँ आज हामीले हाम्रो शरीरमा हामीले भेट्न सक्दैनौँ, तर आत्मामा, हृदयमा हामी यीशुलाई भेट्नुपर्छ अनि हामीले चाहिँ भन्नुपर्छ, प्रभु मैले यो गरेको छु, यस्तो तपाईँलाई मन नपर्ने कुरा गरेको छु है। अनि त्यो कुरा चाहिँ प्रभुले सुन्नुहुन्छ। प्रभुले चाहिँ हाम्रो सबै पापहरू क्षमा गर्नुहुन्छ जब हामी हाम्रो हृदयले भेट्छौँ। अनि यीशुलाई चाहिँ छुनुपर्छ। पहिलो कुरो मैले भने यीशुलाई हेर्ने चाहना हुनुपर्छ, दोस्रो कुरो यीशुलाई चिन्नुपर्छ, तेस्रो कुरो यीशुलाई भेट्नुपर्छ, चौथो कुरो चाहिँ यीशुलाई छुनुपर्छ। अनि मैले यसलाई छोटकरीमा भन्दैछु। 12 वर्ष रगत बग्ने स्त्रीले भिडबाट गएर यीशुलाई छुइन् अनि उसको रोग, उसको रगत बग्ने व्यथा निको भयो। त्यस कारणले चाहिँ अहिले हामीले यीशुलाई शरीरमा छुन सक्दैनौँ, तर आत्माले, हाम्रो हृदयले हामी यीशुलाई दिन प्रतिदिन छुनुपर्छ। अनि हामीमा भएको, हाम्रो भित्र भएको एकदमै पापहरू, अपराधहरू, प्रभुलाई मन नपर्ने, परमेश्वरलाई मन नपर्ने कुराहरू एकदमै चङ्गाई हुन्छ। तर यीशुलाई छुनुपर्छ, छुइराख्नुपर्छ। यसले आज हामीले चारवटा कुरा हेऱ्यौँ। परमेश्वरसँग हामीले हाम्रो सम्बन्ध गाढा बनाउनुको लागि, मजबुत गर्नुको लागि, सुमधुर गर्नुको लागि हाम्रो हृदयको आँखाले प्रभुलाई चाहिँ हेर्नुपर्छ अनि हाम्रो हृदयको घरमा प्रभुलाई निम्ताउनुपर्छ। अनि हाम्रो विचारहरू, हाम्रो व्यवहारहरू अनि हाम्रो आहारहरू परिवर्तन। अनि प्रभुलाई चिन्नुपर्छ। जबसम्म हामीले हृदयले प्रभुलाई चिन्दैनौँ तबसम्म हामीले हाम्रो भित्र भएको अपराधहरू, पापहरू हामी देख्दैनौँ। अनि हामी येशूलाई भेट्नुपर्छ। अनि हामीले उहाँलाई चिनेर उहाँलाई भेट्यौँ भने हाम्रो अपराधहरू प्रभुले क्षमा गर्नु, त्यसरी त्यो पापिनी स्त्रीको क्षमा गर्नु। अनि चौथो कुरो, हामीले येशूलाई छुन्नुपर्छ। अनि हाम्रो अपराधहरू, हाम्रो पापहरू चाहिँ हाम्रो हृदयमा भएको पापहरू, जसरी 12 वर्ष बग्ने स्त्रीको निको भयो, उहाँले छुनुभयो, अनि त्यसरी हाम्रो हृदयले उहाँलाई छुन्छौँ भने हाम्रो पापहरू, अपराधहरू निको भएर जान्छ। त्यस कारणले चाहिँ आज हामीले सोच्न आवश्यक छ कि प्रभु येशू ख्रीष्टलाई हामीले हेर्ने इच्छा गरेका छौँ कि छैनौँ हाम्रो हृदयको आँखाले, अनि चिन्ने इच्छा गरेका छौँ कि छैनौँ, भेट्ने इच्छा गरेका छौँ कि छैनौँ, छुने इच्छा गरेका छौँ कि छैनौँ। त्यो चाहिँ हामीले सोच्न आवश्यक छ, विचार गर्न आवश्यक छ। यदि गरेका छैनौँ भने आजदेखि हामी उहाँलाई हेर्ने, चिन्ने, भेट्ने र छुने, हाम्रो हृदयको आँखाले छुने हामी इच्छा गरौँ। अनि हाम्रो जब हामी त्यो गर्छौँ भने हाम्रो परमेश्वरसँग सम्बन्ध गहिरो हुन्छ, परमेश्वरले हाम्रो आशिष खनाउनुहुन्छ। हाम्रो विचार, व्यवहार र हाम्रो आहार, हाम्रो यी तीनवटा कुरा परिवर्तन हुन्छ। अनि यो हुन आवश्यक छ। यदि परिवर्तन भएको छैन भने हामी चाहिँ प्रभु येशू ख्रीष्टलाई छुने, हेर्ने, भेट्ने कुराहरू चाहिँ हामी आजदेखि गर्नेछौँ। हुन्छ, म परमेश्वरलाई धन्यवाद। माफ गर्नुहोस्, बिचमा अलिकति डिस्टर्ब भयो। परमेश्वरलाई धन्यवाद हो। हस्, म यतिमै राख्छु आज।
हामी लुका अङ्कललाई हामी ताली बजाउनेछौँ। धन्यवाद आशिषमय वचनको निम्ति। साँच्चै नै उहाँले चाहिँ हाम्रो निम्ति चाहिँ लुका 8 अध्यायको 19, 20, 21बाट चाहिँ हामीलाई परमेश्वरको आशिष बाँड्नुभयो। हामीले चाहिँ येशूलाई चिन्नु अति आवश्यक छ, भेट्नु र छुनु अति आवश्यक छ, तर हाम्रो भित्री हृदयबाट चाहिँ, मनबाट चाहिँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। प्रभुलाई धन्यवाद भएको होस्। अब हामी चाहिँ अन्तिम घडी, अन्तिम समयतिर हामी आएका छौँ। हामी अब प्रार्थनातिर जानेछौँ। हाम्रो प्रार्थनाको निम्ति चाहिँ हाम्रो अन्तिम प्रार्थना र आशीर्वादको प्रार्थना चाहिँ हाम्रो मेथी फिलिप अङ्कलले चाहिँ गर्नुहुनेछ।
हुन्छ, प्रार्थना गरौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदैछु। आज बिहान हाम्रो सबै कुरा सुन्ने तपाईँ हुनुहुन्छ। यो सिस्टममा कहिले कहिले अलिक समस्या हुँदो रहेछ, तर पनि हामी एक आपसमा सङ्गति गर्ने, प्रार्थना गर्ने तपाईँ ठुलो अवसर हामीलाई दिनु। हाम्रो सबै परिवारहरूलाई, बाल बच्चाहरू समेत हाम्रो साथमा छ। आज सन्डे स्कुल पनि छन्, सबै बच्चाहरूलाई पनि, टिचर्सलाई पनि सबै सहायता अनुग्रह दिनुहोस् भन्ने प्रार्थना छ। साथै अहिले सुनेको वचन अनुसार हाम्रो जीवनमा एउटा समग्र परिवर्तनको कुरा छन्। यदि प्रभुसँग वास्तविक भेट भयो भने, प्रभुलाई छुयो भने, प्रभुसँगको सम्बन्धमा आयो भने जीवनमा समग्र रूपको एउटा परिवर्तनको कुरा छ। त्यो कुरामा हामी हरेकको जीवनमा हामी तपाईँलाई एकपालि भेटेको व्यक्तिहरू हुन्, तर बारम्बार तपाईँसँग सङ्गति गर्ने, तपाईँसँग प्रार्थना गर्ने, तपाईँको वचनलाई ध्यान दिने, प्रार्थना गर्ने, विश्वासी जनहरूसँग सङ्गतिमा रहने, अहिलेको विशेष अवस्थामा एक आपसमा भेट्नलाई, एक आपसमा हाम्रो कुराकानीहरू गर्नलाई एकदम गाह्रो छन्, तर पनि कमसेकम यस्तो माध्यमबाट हामीले केही कुराहरू एक आपसमा गर्न सक्यो। हामी सबैलाई तपाईँको अनुग्रह सहायता दिनुहोस्।
यो सबै मिलाइदिने भाइहरूलाई पनि धन्यवाद दिँदैछ प्रभु। सबै घरमा, परिवारमा, सबै अवस्थामा सबैलाई तपाईँ अनुग्रह दिएर तपाईँ अझै सहायता आशिष दिइराख्नुहोस्। दुःख कष्टमा पनि तपाईँको साहस अनि शक्ति दिइराख्नुहोस् भन्ने प्रार्थना छ। सबै प्रकारको महिमा आदर दिँदै हाम्रो महान प्रभुसँग हामी बिन्ती र प्रार्थना गरिरहेको छ। त्यसैले प्रभु हाम्रो प्रार्थना सुनेर हामीलाई आशिष दिनुहोस् भन्ने प्रार्थना छन्। अब महान परमेश्वर पिताको प्रेम, पुत्र यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति हामी हरेकसँग सदा सर्वदा भइरहौँ। आमीन।
आमेन।
सबैलाई जय मसीह।
आजको सङ्गति चाहिँ एकदम राम्रो भयो।
भाइ बहिनीहरू आएको छ है। अब सुभाष भाइ बहिनी बच्चाहरूलाई पनि देख्न पाएछन् काठमाडौँबाट, त्यसो बाहिरबाट पनि सृजनालाई, अस्ट्रेलियाबाट सजितालाई, त्यस्तै पनि हाम्रो यसमा भेट भएको छन्। धेरै राम्रो।
नमस्ते।
जय मसीह सबैजनालाई।
जय मसीह।
जय मसीह सबैजनालाई।
मेरो हात मोबाइल लिइरहेको छु। खुसी लाग्यो सबैजनालाई देख्न पाउँदा, सबैसँग सङ्गति गर्न पाउँदा। धेरै धेरै पछि भेट भयो जस्तो भयो है, धेरै पछि लाग्यो।
कस्तो
जय मसीह आन्टी।
ल रेकर्डिङ
हेरेर